नेपालको सार्वजनिक खरिद प्रणालीलाई पारदर्शी, निष्पक्ष र मानवीय हस्तक्षेपबाट मुक्त बनाउने उद्देश्यले लागू गरिएको विद्युतीय बोलपत्र प्रणाली ई-बिडिङ अहिले उल्टै सङ्गठित अनियमितताको माध्यम बन्दै गएको चकित पार्ने तथ्य बाहिर आएको छ। सरकारले ई-गभर्नमेन्ट प्रोक्योरमेन्ट EGP प्रणाली मार्फत विकास निर्माणका ठेक्का प्रक्रियालाई डिजिटल बनाउँदै पारदर्शिता बनाउने लक्ष्य राखेको थियो। तर पछिल्लो अनुसन्धानले देखाएको छ कि यही प्रणाली केही सीमित निर्माण व्यवसायका लागि डिजिटल हतियारमा परिणत भएको छ, जसले अर्बौं रुपैयाँका ठेक्का कब्जा गर्ने माध्यमको रूपमा काम गरिरहेको छ। पहिले ठेक्का प्रक्रियामा देखिने गुण्डागर्दी र दबावको राजनीति अहिले प्रविधि मार्फत अदृश्य हस्तक्षेपमा रूपान्तरण भएको छ। बोलपत्र प्रक्रियामा प्रतिस्पर्धी कम्पनीहरूको प्रस्तावलाई कमजोर बनाउने, फाइलमा पहुँच अवरुद्ध गर्ने वा समयमै प्रस्ताव दर्ता हुन नदिने जस्ता गतिविधि प्रविधिको दुरुपयोग मार्फत भइरहेको आशंका गरिएको छ। यसले गर्दा निष्पक्ष प्रतिस्पर्धा समाप्त हुँदै गएको छ र सीमित समूहले योजनाबद्ध रूपमा ठेक्काहरू आफ्नो पक्षमा पारिरहेको आरोप लागेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गरिरहेको अनुसन्धानका क्रममा केही निर्माण व्यवसायीहरूले सङ्गठित रूपमा ह्याकर प्रयोग गरेको प्रारम्भिक निष्कर्ष निस्किएको छ। अनुसन्धानका अनुसार यस्तो समूहले देशभरका ठूला पूर्वाधार आयोजना, सडक, पुल, भवन निर्माण लगायतका परियोजनालाई ई-बिडिङ प्रक्रियामाथि प्रभाव पार्दै आएको देखिन्छ। यदि यो पुष्टि भयो भने यसले नेपालको सार्वजनिक खरिद प्रणालीकै विश्वसनीयतामा गम्भीर धक्का पुर्याउनेछ। यो प्रकरणले केवल प्राविधिक कमजोरी मात्र होइन, सरकारी संयन्त्रको आन्तरिक पारदर्शिता र इमान्दारितामाथि समेत प्रश्न उठाएको छ। डिजिटल प्रणालीमा पहुँच कसरी सम्भव भयो, भित्री सहकार्य थियो कि थिएन, यी प्रश्नहरू अहिले मुख्य बहसको विषय बनेका छन्। विकास निर्माणका परियोजनामा हुने यस्तो हस्तक्षेपले राज्यको अर्बौं रुपैयाँ जोखिममा पारेको विज्ञहरू बताउँछन्। प्रतिस्पर्धा कमजोर हुँदा गुणस्तरमा गिरावट आउने र परियोजना लागत अनावश्यक रूपमा बढ्ने सम्भावना उच्च हुन्छ। अब ई-बिडिङ प्रणालीमा कडा साइबर सुरक्षा, स्वतन्त्र अडिट र पारदर्शी निगरानी संयन्त्र आवश्यक छ। अन्यथा डिजिटल प्रणालीले पारदर्शिता होइन, झन परिष्कृत भ्रष्टाचारलाई संस्थागत गर्ने खतरा बढ्दै जाने चेतावनी दिएको छ। ई-बिडिङ प्रणालीले पारदर्शिताको नयाँ युग सुरु गर्ने अपेक्षा गरिएको थियो, तर यदि यसैलाई डिजिटल सिन्डिकेटले नियन्त्रण गर्न थाल्यो भने यो केवल प्रविधिको असफलता मात्र होइन, शासन प्रणालीकै गम्भीर सङ्कट बन्न सक्छ।